दर्शकवृन्दहरू नमस्कार। आज म यहाँहरू समक्ष स्वस्थानी व्रत कथाको 19औं अध्याय लिएर उपस्थित भएको छु। सर्वप्रथम पुष्पाञ्जली गरौँ। ओम यम ब्रह्मा मनुदमृतस्तनुन्ति दिवैस्तवै वेदै साङ्गपदाक्रमोपनिषदरे गायन्त्यं सामगा ध्यानावस्थितिगतेन मनसः पश्यन्त्यमिग्नो यस्यान्तं न विदुसुरासुरगणा देवाय तस्मै नमः। श्रीमद चन्दन चर्चितो जलवपो शुक्लामरा मल्लिका मालालङ्कृतकुण्डला प्रयोसन मुक्तावली शोभिता सर्वज्ञान ज्ञान पुस्तकरा रुद्राक्षमालाधरा वाग्देवी वदनाम्बुजे वस्तुमे त्रैलोक्य माताचिरं मुखं करोति वाचालां पाङ्गुल्यं गयते गिरिं यत्कृपा तमहं वन्दे परमानन्द माधवं। नमो भगवते तस्मै व्यासाय मितदेशे यस्प्रसादात् वक्ष्यामि नारायणी कथाम्यां। नारायणं नमस्कृत्यं नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयं। श्री स्वस्थानी जगदीश्वरी नमो नमः। स्वस्थानी माताको जय, साम्बस्ता शिवको जय, सम्पूर्ण इष्टदेवताहरूको जय, कुलदेवताहरूको जय। अथ 19 अध्याय। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, तिमी एकचित्त भई सुन। ता उपरान्त श्री महादेवले विष्णुलाई बिदा दिई उहाँ गई जालन्धरसँग युद्ध गर्नुभयो। महादेवको र जालन्धरको अग्लो सङ्ग्राम भयो। वृन्दाको पतिव्रता धर्म विष्णुले हरिसकेको हुनाले बलहीन भई महादेवसित युद्ध गर्न नसकी जालन्धर आकाशमा गई माया युद्ध गर्न लाग्यो। महादेव पनि आकाशमै गई युद्ध गरे। वृन्दा युद्ध गर्दा जालन्धरको बलहीन हुन गएको देखि महादेवले अब त वृन्दाको सत्य विष्णुले डगाइसकेका छन् भनी थाहा पाई हातमा रहेको त्रिशूल लिई तीन आँखाबाट आगाको ज्वाला निकाली महाक्रोधित भई त्रिशूलले जालन्धरको छातीमा भेदे। महादेवको त्रिशूलका वेदनाले जालन्धर मरी अन्तपुरका चोकको बीचमा ठुलो आवाज गरी गिर्यो। त्यो जालन्धर खसेको आवाज वृन्दाले सुनि के को आवाज आयो भनी हेर्न जाँदा आफ्ना स्वामी जालन्धर मरेको देखि अनेक तरसँग विलाप गर्न लागिन्। हे स्वामी, यस्तो अवस्थामा मलाई एक्लै छाडी तपाईँ कहाँ जानुभयो? पापिष्ट विष्णुले छल कपट गर्दा तपाईँको यो अवस्था भयो। तपाईँ बिना यो प्राण कसो गरी राखुनी? तपाईँ जहाँ जानुभयो वहीँ म पनि जान्छु भनी केश भिजाई विष्णुको मुख हेरी भन्न लागिन्, हे पापिष्ट विष्णु, तिमीले छल गरी मेरो पतिव्रता धर्म नष्ट गराइदिँदा मेरा स्वामीको अवस्था यस्तो भयो। अब म तिमीलाई श्राप दिन्छु, सुन। झार हुनु परोस्, घाँस हुनु परोस्, कलो वृक्ष भइरहनु परोस्, ढुङ्गो भइरहनु परोस्, यति चार थोक तिमीलाई श्राप दिएँ भने विष्णुलाई श्राप दिए। जालन्धरसँग सती गई भई वृन्दाले पनि प्राण छोइन्। हे अगस्त्य मुनि, पतिव्रताले श्राप गरेको हुनाले त्यो श्राप विष्णुलाई लाग्यो। झार हुनु परोस् भनेकोले तुलसी भइरहनु पर्यो, घाँस भइरहनु परोस् भनेको हुनाले कुश भइरहनु पर्यो, कलो वृक्ष भइरहनु परोस् भनेको हुनाले पिपलको रुख भइरहनु पर्यो, ढुङ्गो भइरहनु परोस् भनेको हुनाले शालिग्राम भइरहनु पर्यो। यस अर्थले तुलसी, कुश, पिपल, शालिग्राम नारायण हुन् भनी सकलले पूजा गरेको हो। हे अगस्त्य मुनि, पतिव्रता धर्म भनेको बडो ठुलो धर्म। ता उपरान्त विष्णुले श्राप पाई श्री महादेव छेउ गई सब वृत्तान्त कहे। अब वृन्दाको श्राप मोक्ष गर्न जान्छु भनी श्री महादेव छेउ बिदा भई तुलसी, कुश, पिपल, शालिग्राम भइरहे। विष्णु गएपछि महादेव वृषभमाथि सवार भई ब्रह्मादि देवताहरूलाई अघि पछि लगाई नाना वाद्य बजाई अप्सराहरूले नाची गन्धर्वले गाई पुष्पवृष्टि गर्दै ठुलो उत्सव गरी कैलाशमा प्रवेश गरी प्रथम गणसहित भई शिव शक्ति स्वरूप रहे। सकल देवता महादेव छेउ बिदा भई आफ्ना आफ्ना आश्रममा गई आफ्ना आफ्ना काम गरी परम आनन्दले रहे। यति स्वर्गका कुरा कहे। हे अगस्त्य मुनि, अब पातालको कुरा कहन्छु, तिमी एकचित्त भई सुन। अश्वत्थामा ऋषि पार्वतीका आज्ञाले सप्त पातालको मूल यस्तो रसातलमा पुगे। कस्तो पाताल भने सूर्यको जस्तो तेज, जस्तो ज्वाजल्यमान तेज भएको, नाना रत्नले जडाउ गरी बनाएको, सुवर्णका पुरीमा असङ्ख्य सम्पत्ति भएका शेषनाग, तक्षकनाग, कर्कोटक नाग, पद्मनाग, शङ्खनाग, कुलिक नाग, वरुण नाग ले बसिएको नागिनीहरू पनि हिरा, मोती, मणि, माणिक इत्यादि गहना वस्त्र अलङ्कार पहिरी ऊभन्दा ऊ राम्री, ऊभन्दा ऊ राम्री भइरहेको थियो। यस्तो थियो। हे शेषनाग, पार्वतीको आज्ञाले श्री स्वस्थानी परमेश्वरीको व्रत गराई जो दुखी छन्, जो डरी छन्, तिनको उद्धार गर्न आएको कोही दुखी छन् भने भन भने। यस्तो अवस्था अश्वत्थामा ऋषिले भनेको वचन सुनि शेषनागले भने, हे अश्वत्थामा ऋषि, यहाँ उस्ता दुखी कोही छैनन्। त्यस वनका नगिचमा शङ्खचूड नाग, रत्नचूड नाग, कृपादत्त नाग, धातरस नाग नागको घर छ। उनका स्त्रीहरू दुःखमा छन्, उहाँ गई सुध्याउ भनी। यति शेषनागले भनेपछि अश्वत्थामा ऋषि नागिनीहरू छेउ गए। शङ्खचूड नागकी स्त्री हरियावती, रत्नचूड नागकी स्त्री रत्नावती, कृपादत्त नागकी स्त्री मृगावती र धातरष्ट नागकी स्त्री मदनावती। यति स्त्री पुरुषहरू अन्योन प्रीतिले रहँदा दुःख पाई घरमा बस्न नसकी कष्ट भई शङ्खचूड, रत्नचूड, कृपादत्त, धातरष्ट नागहरू परदेश गए।
नागिनीहरू दुखी भई दुखी हुँदा पनि महासत्यवादी थिए। नागहरू परदेश गएपछि नागिनीहरूले अब के गरौँ, कसो गरौँ, कता जाउँ भनी चारैओटीले मतो गरी घर छाडी वनमा बसी दुःख गरिरहे। 12 वर्ष बित्यो र पनि नागले नागिनीको खबर गर्न सकेनन्, नागिनीले नागको खबर गर्न सकेनन्। अश्वत्थामा ऋषिले त्यस्ता दुःखका समुद्रमा डुबिरहेका नागिनीहरूलाई खोजी गर्दै हपार्दै गए। नागिनीहरूले को हपार्छ, नागिनीहरूले सुनेर को हपार्छ भनी गुफादेखि निस्किए अरे। तब अश्वत्थामा ऋषिलाई देखि भन्छन्, हे अश्वत्थामा ऋषि, आज हाम्रा घरमा के कामले आउनुभयो भनी सोध्याए। अश्वत्थामा ऋषि भन्छन्, हे नागिनी हो, पार्वतीका आज्ञाले श्री स्वस्थानी परमेश्वरको व्रत गराई जो दुखी छन्, जो दरिद्री छन्, जसका पुरुष छैनन्, तिनलाई उद्धार गर्न भनी आए। यति अश्वत्थामा ऋषिले भनेपछि वचन सुनि नागिनीहरूले मनमा आनन्द गरी, हे ईश्वर, हामी दुखी पनि छौँ, दरिद्र पनि छौँ, सन्तति पनि छैनन्, पुरुष पनि छैनन्, त्यो व्रत गराऊ भनी नागहरू कष्ट भई परदेश गएका कुरा, आफूहरूले दुःख पाएको कुराको सब वृत्तान्त कही आदर गरी आसनमा बसाले। यति यति नागिनीहरूका कुरा सुनि अश्वत्थामा ऋषि भन्छन्, हे नागिनी हो, एकचित्त भई सुन। सतयुगमा हिमालयकी पूर्वी पर्वतकी पुत्री पार्वतीले श्री महादेव स्वयं पाउँ भनी श्री स्वस्थानी परमेश्वरको व्रत गरेको विधि सुन कहन्छु सुन। पौष शुक्ल पूर्णिमाका दिनदेखि घोडाका नङ काटी स्नान गरी सूची भई एक भक्त रही एकचित्त गरी मेरो फलानु कामना सिद्ध होस् भनी महिना दिनसम्म नित्य मध्याहकालमा महादेवको पूजा गर्नु, पूर्ण चन्द्रलाई बत्ती चढाउनु, श्री स्वस्थानी परमेश्वरको कथा सुन्नु। माघ शुक्ल पूर्णिमाका दिन 7800 रोटी, 7800 अक्षता, 7800 यज्ञसूत्र, 7800 पान, 7800 कुड्का सुपारी, 7800 नाना जातका फुल सगुन समेत नाना उपचार तयार गरी आरसीमा ओमकार लेखी गङ्गा जलले स्नान गराउनु, श्रीखण्ड, रक्तचन्दन, सिन्दुर फुल पहिराउनु, धूप दीप नैवेद्य पत्र भेटी चढाउनु, श्री स्वस्थानी परमेश्वरको पूजा गर्नु, अर्घ दिनु, ध्यान गर्नु, जप गर्नु। उहाँपछि प्रसाद झिक्नु र अष्टोत्तर सयमा 8 रोटी, 8 अक्षता, 8 यज्ञसूत्र, 8 पान, 8 कुड्का सुपारी समेत सगुन समेत आफ्ना पुरुषलाई दिनु। पुरुष नभए छोरालाई दिनु, छोरो नभए मी छोरालाई दिनु, मी छोरो पनि नभए जुन कामना गरी आफूले व्रत गरेको छ सो मेरो कामना सिद्ध होस् भने गङ्गाजीमा लगी बगाइदिनु। 100 रोटी आफूले फलाहार गर्नु, राति जागृत भइरहनु, तब तिमीहरूको दुःख नाश होला। नागहरू पनि आइपुग्नन्, यसमा अन्यथा नमाने भनी अश्वत्थामा ऋषिले भनेपछि नागिनीहरू बहुत खुसी भई, या अश्वत्थामा ऋषिजी, हामी स्त्री जातिलाई त्यस्तो ज्ञान कहाँ, तपाईँ बसी यो व्रत त्यो व्रत गराई हामी अभागिनीहरूलाई उद्धार गरी जानुहोस् भनी घर ढाकी लगी श्रद्धापूर्वक भोजन गराई घरमा बसालिराखे। उहाँपछि पौष शुक्ल पूर्णिमाको दिन आयो। विधिपूर्वक व्रत आरम्भ गराई महिना दिन भयो र माघ शुक्ल पूर्णिमाको दिन सम्पूर्ण सामग्री तयार गरी स्वयं परमेश्वरको पूजा गराए। पूजा गरिसके अश्वत्थामा ऋषिले भने, हे नागिनी हो, अब अर्घ दिई ध्यान जप स्तुति गर। नागिनीहरूले अर्घ दिए, अञ्जली बाँधी, हे ईश्वरी, हामी पापिनीका पूजादेखि सन्तुष्ट भई यो सुखका दुःखका समूहदेखि पार गर भनी स्तुति गर्दैमा पूर्व दिशादेखि 1000 सूर्यको जस्तो तेज भई श्रीस्वस्थानी परमेश्वर प्रत्यक्ष भई दर्शन दिए। हे भक्तजन, तिम्रो भक्तिदेखि म सन्तोष भई वरदान ल्याऊ भनिन्। यति ईश्वरीले आज्ञा गरेको सुनि नागिनीहरूले, हे ईश्वरी, हाम्रो सबै दुःख नाश गर, हाम्रा स्वामी नागहरू चाँडो आइपुगुन् भनी वर मागे र ईश्वरले तथास्तु भनी वरदान दिए। प्रसाद झिक्न लाग्दा श्री स्वयं परमेश्वरका व्रतका प्रभावले नागहरू आइपुगे। तब नागिनीहरूले मनमा अति आनन्द गरी धन्य धन्य भनी स्वयं परमेश्वरको प्रसाद 8 अक्षता, 8 रोटी, 8 बेली पुष्प, 8 सूत्र, 8 पान, 8 कुड्का सुपारी सगुन समेत आफ्ना पुरुषहरूलाई दिई प्रणाम गरे। अवस्थामा शिला श्रद्धापूर्वक दक्षिणा दिई भोजन गरे, आफ्ना आफ्ना आश्रम गए। नाग नागिनीहरू त्यस दिनदेखि असङ्ख्य सम्पत्ति पाई परम आनन्दले रहे। यति श्री स्कन्द पुराणे केदारखण्डे माघ महात्म्ये कुमारवती संवादे श्रीस्वस्थानी परमेश्वर व्रतकथायां नागिनी श्रीस्वस्थानी व्रतकृत नाम 19 अध्याय। अब 19 अध्याय सकियो दर्शकवृन्द। अब फेरि पुष्पाञ्जली गरौँ। हरिओम। यहाँहरूले नि जहाँ जस्तो अवस्था हुनुहुन्छ भगवान्लाई, देवीलाई, भगवती देवीलाई सम्झिनु होला। ओम उपनयत मङ्गलम वसकल मङ्गलालय श्रीमान दिनकर किरण निबोधित नवनली नदर निवेशर कृष्ण काली वसुत पर्जन्य पृथ्वी ससारिणी द्योस्योम क्षोभरहितो ब्रह्म सुनिर्भया अपुत्रा पुत्रिणा सन्तु पुत्रिणा सन्तु पजुना निधना सदना सन्तु जीवन्तु सदां सुखम्। तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्र चतुर्द्वारकथा प्रसङ्ग। या कुन्देन्दु तुषारार्धबला या श्रुप्रस्ताविता या वीणावर्धनोन्निर्करा या श्वेतपद्मासना या ब्रह्मशङ्कर प्रभृति देवी सदा वन्दिता सामां पातु सरस्वती भगवती निशेषाड्यपा। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृतेः स्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणाय। हस्त दर्शकवृन्द, आज यहाँहरू समक्ष मैले 19 अध्याय प्रस्तुत गरेँ। भोलि फेरि 20 अध्याय लिएर आउनेछु। यहाँलाई मेरो यो युट्युब जुन स्वस्थानीको व्रत कथा कस्तो लाग्छ, मन परेमा लाइक कमेन्ट सब्सक्राइब गरिदिनु हार्दिक अनुरोध गर्दै आज म बिदा हुन्छु। यहाँहरूको दिन बितोस्,